अब हामी इक्जाम्पल नम्बर 8 मा आउँ। इक्जाम्पल नम्बर 8 मा सोधिएको छ, the sum of first 9 terms of an arithmetic series is 90 and the ratio of third term and sixth term is 1:2. Find the first term and 10th term. Okay, good. So यहाँ भनिएको छ कि 9वटा टर्महरूको सम छ 90। Okay, good. त्यसपछि थर्ड टर्म र सिक्स्थ टर्मको रेसियो छ 1:2 भने फर्स्ट टर्म पत्ता लगाउनुहोस् र 10th term पत्ता लगाउनुहोस्। सो हामी यहाँ के भनेको छ, कसरी गर्ने त्यो बढी सोचौँ होइन, र सिधा यहाँ जे जे गिभन छ त्यो पहिला रिपोर्ट गरौँ। So solution, sum of 9 terms is 90. So sum of 9 terms is 90. Okay, good. त्यसपछि the ratio of third term and sixth term, यहाँ third term to sixth term हुनुपर्ने थियो तर मिनिङ सेम हुन्छ। So third term by sixth term is equal to 1/2 भनेर बुझ्छौँ। यहाँबाट हामी लेख्न सक्छौँ कि twice of third term is equal to sixth term. अब हामीले यहाँ जति पनि इन्फर्मेसन गिभन छ त्यसबाट फर्स्ट टर्म निकाल्नु पर्ने र 10th term निकाल्नु पर्ने। Okay, good. So हामी सबभन्दा पहिला T3 is equal to T6 लाई अझै सिम्प्लिफाई गर्छौँ। यहाँ हामी लेख्न सक्छौँ T3 लेख्न सकिन्छ, यो छ हाम्रो a plus 2d। Okay, भने T6 लाई लेख्न सकिन्छ कि यो छ हाम्रो a is equal to यहाँ बिचमा आउँछ, so is equal to a plus 5d। अब हामी अझै सिम्प्लिफाई गरौँ। सो 2a plus 2 2 जा 4d, यो 2 2 जा 4 हुन्छ, 4d is equal to a plus 5d। Okay, भने यहाँबाट हामी लेख्न सक्छौँ कि अब a लाई दुवैतिर सब्ट्र्याक्ट गरौँ सबभन्दा पहिला। सो a र 4d लाई पनि सब्ट्र्याक्ट गरौँ। So a is equal to 5d minus 4d। Okay, यहाँबाट हामीले पायौँ कि a is equal to d, a is equal to d, यो छ हाम्रो कुनै मानौँ पहिलो इक्वेसन। अब हाम्रो सेकेन्ड हिन्ट जुन गिभन छ कि S9 is equal to 90, यहाँ लेख्न सक्छौँ अब हामी here or we have, जे पनि लेखौँ, we have कि Sn is equal to n by 2 2a plus n minus 1d, हैन। सो यहाँ Sn को सट्टामा हामी लेख्न सक्छौँ कि S9 is equal to n by 2, जुन छ हाम्रो 9 by 2 2a, 2a को ठाउँमा हामी यसले d राख्न सक्छौँ किनभने a is equal to d, so 2d plus n minus 1d। Okay, good. So अब हामी यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ। और S9 को भ्यालु दिएछ यहाँ हामीलाई 90 is equal to 9 by 2 र भित्रमा हामी लेख्न सक्छौँ कि 2d plus nd, actually सबैतिरबाट हामी d common लिन सक्छौँ तर ओके यहाँ n को ठाउँमा पनि 9 लेख्न सकिन्थ्यो, सो हामी यहाँ 9 नै लेखौँ, सो हामी यहाँ 9d नै लेखौँ, वा एक्चुली 9 माइनस 1 कति हुन्छ, 8 हुन्छ, सो हामी 8d लेखौँ। यहाँ मैले यहाँ 9 छ भनेर सपोज गरेँ। Okay, so 9 minus 1 8d। Okay, good. So यहाँबाट हामी अझै सिम्प्लिफाई गर्दै जाउँ। सो अझै हामी सिम्प्लिफाई गर्दै जान्छौँ। अब हामी यहाँ हेरौँ कि दुवैतिर मैले यहाँ 9 10 जा यहाँ काट्न सक्छु। ओके, भने अब अझै सिम्प्लिफाई गरौँ। सो 10 is equal to यहाँ हामीले 2d plus 8d 10d हुन्छ, सो 10d by 2 गर्न सक्छु म, र फेरि दुवैतिर हाम्रो 10 काटियो, और d is equal to 2 हुन्छ भनेर लेख्न सक्छु म यहाँ अब। So if d is equal to 2, a also is equal to 2, so a is equal to d is equal to 2। अब हामीले जे पनि यहाँ भनेको त पत्ता लगाउन सक्छौँ। सबभन्दा पहिला त a नै निकाल्न भनेको थियो, सो एउटा आन्सर यो नै छ हाम्रो। भने अर्को आन्सर के छ, find 10th term. 10th term के हुन्छ, सो T10 is equal to a plus 9d हुन्छ, वा a भनेको 2 छ भने 9 इन्टु 2, 9d भनेको 9 इन्टु 2 नै भयो, is equal to 2 plus 10 is equal to 12। So 10th term हाम्रो 12 छ। सो यसरी हामीले यहाँ क्वेसन नम्बर I think यो 7 हो, होइन, क्वेसन नम्बर 8। सो यहाँ हामीले क्वेसन नम्बर 8 सल्भ गऱ्यौँ वा एक्जाम्पल नम्बर 8 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 9 सल्भ गर्नेछौँ।